आचार्यानस्मदीयान् अपि परमगुरूं सर्वमाचार्यवर्गं श्रीमद्रामानुजाख्यं मुनिमखिलजनोद्धारणायावतीर्णं पूर्णार्यं यामुनेयं मुनिवरमथतौ रामराजीवनेत्रौ वन्दे नाथं मुनीन्द्रं वकुलधरचमूनाथलक्ष्मीमुकुन्दान् अस्मद्देशिकश्रीशैलेशादीन् प्रणतोऽस्मि नित्यम्। संसारदावानलदग्धचित्तं मायाविकारैर्हृतबोढवृत्तं जीवं स्वशिक्षा विभवैरवन्तं तं सद्गुरुं सन्ततमानमामि। यहाँहरू सबैको हृदयमा रहने परमात्मालाई मेरो हार्दिक र विनीत प्रणाम। म आज यहाँहरू समक्ष आउँदै गरेको गुरु पुर्णिमा महोत्सवको सन्दर्भमा यसका केही शास्त्रीय पक्षहरू र यसको परम्परा र यो हाम्रो महोत्सवको सन्दर्भमा केन्द्रित भएर केही विचारहरू, केही शास्त्रीय कुराहरूको उठान आज म गर्दैछु। जहाँ हाम्रो वैदिक सनातन संस्कृतिको आलोकमा रहेको त्यसको अनुसरण गर्नेवाला वैदिक सनातन धर्मावलम्बीहरूको बाहुल्य रहेको क्षेत्रमा यसलाई विशेष मनाउने गरिन्छ। गुरुको महत्त्व नै हाम्रो संस्कृतिको एउटा आधारभूत स्तम्भ हो, किनभने हामी सबै गुरु परम्परामा आधारित जीवन र साधना हाम्रो पूर्वीय ग्रन्थमा, पूर्वीय दर्शनमा रहेको छ। अथवा यसरी भनौँ, गुरु पुर्णिमा एउटा यस्तो चिज हो जो जहाँनिर एउटा ज्ञानको र अध्यात्मको अत्यन्तै घनिष्ठ सम्बन्ध रहेको हुन्छ। गुरु पुर्णिमा यो आषाढ शुक्ल पक्ष पूर्णिमाको दिन गुरु पुर्णिमा मनाउने प्रचलन रहेको छ र यसलाई व्यास पुर्णिमा, जगद्गुरु वेदव्यासजीले अवतार ग्रहण गर्नुभएको दिन पनि भनेर यो गुरु पूर्णिमामा व्यास पुर्णिमा, वेदव्यास जयन्तीको रूपमा पनि यो दिनलाई लिइन्छ। खासमा के रहेछ त, गुरु तत्त्वको विवेचना छोटो समयमा गर्न सकिँदैन। यो मैले मेरो अज्ञानतालाई ढाक्न पनि भनिरहेको हुनसक्छ। तर गुरु एउटा व्यापक चिज हो जसको विश्लेषण, त्यसको परिभाषा अथवा त्यसलाई यसरी भनेर विवेचना गर्न धेरै कठिनाइ हुन्छ। म बताउँदै थिएँ, एउटा प्रसिद्ध भनाइ छ, शिवे रुष्टे गुरुस्त्राता गुरौ रुष्टे न कश्चन। अर्थात् यदि ईश्वर रुष्ट रहनुभयो भने त्यो रोषबाट, त्यो क्रोधबाट बचाउने ताकत गुरुसँग रहेको हुन्छ। तर गुरु यदि साँच्चै रुष्ट रहनुभयो भने गुरुको नाराजगीमा, गुरुको एउटा निराशतामा र गुरु एउटा प्रतिकूल बन्दाखेरि फेरि अर्को शरण दिनेवाला र उसलाई रक्षा गर्नेवाला त्यस्तो चिज कोही पनि रहँदैन भन्ने उल्लेख पाइन्छ। अब हो चाहिँ गुरु के त भन्दा गुरु शब्दका धेरैवटा अर्थ हुन्छन्। भारवाला चिज गुरु हो। छन्दको दृष्टिले दीर्घलाई गुरु भनिन्छ, दीर्घलाई गुरु भनिन्छ। जो गुरुतम चिज हुन्छ, भार हुन्छ, गुरुत्व आकर्षणले गर्दाखेरि यो चिज पृथ्वीमा खस्यो भन्ने व्यवहार पाइन्छ नि, किनभने त्यो भारलाई त्यसले प्रतिबिम्बित गर्न खोजेको हो। त्यो भएर जो चिज सघन छ, जो चिज अत्यन्तै गहिरो छ, गह्रुङ छ, वजनदार छ, त्यही चिज गुरु हो। चाहे व्यावहारिक दृष्टिले हेर्नुहोस्, एउटा वस्तुको तुलना गर्नुहोस्, शब्दको तुलना गर्नुहोस्, छन्दशास्त्रमा जानुहोस्, जेसुकै भए पनि महनीय चिज गुरु हो। यो अध्यात्मसँग गएर हेर्ने हो भने गुरु शब्द धेरै चिजको उजागर गर्न सक्ने चिज हो। हृदयभित्र रहेको धेरै हाम्रो जन्मदेखि वासनामा रहेको अज्ञानतालाई अब ज्ञानद्वारा हटाइदिन सक्ने सामर्थ्य वहन गर्ने नै गुरु हो। अब गुरुको बारेमा वासुदेवे यथा भक्ति यथा देवे तथा गुरु, जस्तो वासुदेवे पराभक्ति यथा देवे तथा गुरु, उपनिषद वचनहरू पाइन्छ जो भगवानमा जस्तो प्रकारको अविच्छिन्न तैलधारावत भक्तिले एउटा भक्तले ईश्वरीय सान्निध्य प्राप्त गर्छ, त्यो गुरु को पनि उत्तिकै भक्ति उसँग रहन आवश्यक हुन्छ। यानि कि एउटा व्यक्तिलाई उठाएर ईश्वरसँग पुर्याउन सक्ने एउटा भड्किएको जीवलाई मोक्ष गतिसम्म दिलाउन सक्ने सामर्थ्य बोक्ने चिज खासमा गुरु हो। अथवा म एउटा फरक उदाहरणले यो कुरालाई थप स्पष्ट पार्न कोसिस गर्नेछु। भगवान सूर्य हुनुहुन्छ, भगवान सूर्यको स्वरूपमा हुनुहुन्छ, गुरु जल हुनुहुन्छ, पानीमा गुरु पानीको स्वरूपमा, र जीव चाहिँ हरेक प्राणी हरेक मनुष्य चाहिँ त्यो भित्र फुलेको फुल कमल जस्तो हो। कमल कसले खिलाउँछ? सूर्यले। सूर्यको किरणबाट, रवि किरणबाट विकसित हुन्छ कमल पुष्प। तर कुन कमल पुष्प विकसित हुन्छ? जुन कमल चाहिँ पानीमा बस्छ। पानीभन्दा बाहिर रहेको, पानीको सन्निधिभन्दा बाहिर रहेको बिना पानीको कमललाई सूर्यले नै डढाइदिन्छ, राख बनाइदिन्छ। त्यसको अस्तित्व, त्यसको कान्ति, त्यसको लालिमा, त्यो सौन्दर्य सारा सिद्धिन्छ। त्यो भइसकेपछि पानीमा रहेको कमललाई जसरी सूर्यले खिलाउँछ, विकसित बनाउँछ, यानि कि गुरुको सान्निध्यमा रहेको भक्तलाई मात्रै ईश्वरीय कृपा हुन्छ। यदि गुरुबाट विमुख बनेर रहेको छ भने जसरी पानी बाहिरको कमललाई घामको किरणले नाश गरिदिन्छ, त्यसै गरी भगवानले पनि त्यसलाई रक्षा गर्नुहुन्न। शास्त्रमा, पुराणहरूमा, वेद वाङ्मयमा यसका धेरै उदाहरणहरू पाइन्छ। गुरु केवल दीक्षासँग मात्रै अथवा केही शिक्षासँग मात्रै छोटो मोटो चिजमा गुरु हुँदैन। शब्द प्रयोग गर्न व्यक्तिले सक्ला, गाडी चलाउने मान्छेलाई कसैले गुरु भन्ला, शिक्षकलाई गुरु, शिक्षक पनि गुरु हो, उसले ज्ञान वितरण गरेको हुन्छ। तर व्यावसायिक प्रकृतिको शिक्षकलाई त्यो गुरु शब्दले त्यत्रो पूर्ण रूपमा अवलम्बन गर्न सक्दैन, अंशतः मात्रै पक्रिन्छ भन्ने मलाई लाग्छ। म केही व्यावहारिक चर्चाहरू गर्दै थिएँ गुरु शब्दलाई लिएर। अनि हाम्रो जो सनातन परम्परा हो, यो गुरुमुखबाट आएको परम्परा हो। व्यक्तिलाई आउँछ भने पनि, ऊ व्युत्पन्न छ भने पनि उसले त्यो एकपटक सारा शास्त्रहरूको त्यो शब्दहरू गुरुमुखबाट सुन्नुपर्छ, त्यसमा सिद्धि मिल्छ भन्ने छ। जस्तो कि नारायण कवच, रामरक्षा स्तोत्रम, यी स्तोत्रहरू संस्कृत जान्ने मान्छेले पाठ गर्न सक्छ, किनभने अरू त्यही समवर्ती छन्दहरूको अभ्यास गरेको शब्दमा पकड भएको मान्छे उच्चारण गर्न सक्छ। तर गरौँ भन्दैमा एकपटक गुरुबाट त्यो सुन्नुपर्छ, सुनेपछि मात्रै त्यो सिद्धि मिल्छ, त्यसमा एउटा मन्त्र शक्ति प्राप्त हुन्छ भन्ने उल्लेख गरिन्छ। तनिक रूपमा अब गुरुको सन्दर्भलाई अलिकति अर्को ढङ्गले थोरै यहाँ जोड्न गइरहेको छु। श्रीमद् भागवत पुराणहरूमध्येको एउटा मूर्धन्य पुराण मानिन्छ। त्यसमा दत्तात्रेयजीका 24वटा गुरुको वर्णन आउँछ। गुरु केवल मनुष्यै हुन्छ त भन्दा होइन, जे चिजबाट उसले आफूमा रूपान्तरणको प्राप्त गर्दछ, नयाँ क्षितिज देख्दछ, नयाँ गोरेटो पत्ता लाउन सक्छ जिन्दगीको, त्यो सूत्रपात गर्ने नै गुरु हो। भागवतको एकादश स्कन्धमा दत्तात्रेय महर्षिका 24 गुरुहरूको अत्यन्तै रोचक रमणीय प्रसङ्ग आउँछ। दत्तात्रेय महर्षिले 24वटा चिजलाई आफ्नो गुरु मान्नुभयो जिन्दगीमा, यानि कि जहाँबाट केही कुचको शिक्षा मिलो, भावनात्मक रूपान्तरण भयो, ती सारा चिज गुरु हुन्। सन्ति मे गुरवो राजन बहवो बुद्ध्युपाश्रिता यतो बुद्धिमुपादाय मुक्तोटामिह तान् शृणु। उहाँले बताउनु भएको थियो कि मेरा धेरै गुरुहरू छन्, मेरा बुद्धिद्वारा मैले आश्रित गरेका, मैले ज्ञान प्राप्त गरेका, यतो बुद्धिमुपादाय जहाँबाट मैले ज्ञान राशिलाई लिएर मुक्तोटामी, म सारा बन्धनहरूबाट, अप्ठ्याराहरूबाट, साह्रै नरमाइला वास्तविकताहरूबाट आफूलाई टाढै राख्छु र प्रसन्न रहन्छु। मुक्त अटामी तान श्रेणु, म त्यसलाई बताउँछु भनेर उहाँले आफ्ना गुरुहरू बताउनुहुन्छ। म जो कुरा यहाँ प्रस्तुत गर्दछु। पृथ्वी वायुराकाशम आपोग्निश्चन्द्रमा रविः कपोतो जगर सिन्धु पतङ्गो मधुकृत गजः मधुहा हरिणो मीन पिङ्गला कुररोर्भकः कुमारी सरकृत सर्प ऊर्णना विश्वपेशकृत। मेरा गुरुहरू यति छन्, पृथ्वी, वायु, आकाश, जल, अग्नि, चन्द्रमा, सूर्य लगायतका समुद्र, पतङ्ग, भमरा, यी हाथी, पिङ्गला, कुमारी, यी सर्प लगायतका मेरा 24वटा गुरुहरू हुनुहुन्छ।
भन्नुको तत्त्व के भने प्रकृतिका अवयवहरू, प्रकृतिका अङ्गहरू पनि, प्रकृतिका अलग अलग रूपहरू पनि गुरु हुन्। पृथ्वीबाट मैले गाम्भीर्य गुण क्षमाशीलतालाई लिएको छु, आकाशबाट वैशाल्य विशालतालाई लिएको छु। मैले सन्तुष्ट रहनुपर्छ आहारमा भन्ने चिज मैले सर्पबाट सिक्न सकेँ। निराश भइसकेपछि पनि आएको एउटा आशा, निराशताको अन्तिम इकाइ पूर्ण गरिसकेपछि व्यक्तिमा आएको सकारात्मक रूपान्तरण अन्तर्गत मैले पिङ्गला नाम गरेको कुनै वेश्यालाई पनि मैले आफ्नो जीवनमा गुरुको सन्दर्भ मानेको छु, जसले कसैलाई पर्खिँदा पर्खिँदा गर्दाखेरि कोही नआएपछि उनमा विरक्ति जन्मिएर उनी एउटा शुद्ध भगवत भक्तिमा लागेको प्रसङ्ग आउँछ। त्यो भएर मैले यी यावत चिजहरूलाई गुरु मानेको छु। कुमारीबाट मैले उनले यसरी केही धान कुट्दै गर्दाखेरि चुरा बज्यो, जति यो धेरैवटा चुराहरू थिए खोल्दै जाँदा खोल्दै जाँदा पछि एक एकवटा भएपछि मात्रै त्यो बज्न छोड्यो। त्यहाँबाट एकान्त चाहिने रहेछ साधनामा भन्ने चिज पाएँ। यी लगायतका धेरै गुरुहरू चन्द्रमाबाट, सूर्यबाट मैले सबै चिजबाट केही न केही सिकेका हुनाले यी 24 जना मेरा गुरु हुन् भनेर उहाँले उल्लेख गर्नुभएको छ। मैले एउटा श्लोक सम्झिरहेको थिएँ, अहिले मैले तत्काल प्रवचनको उपक्रममा मैले ठ्याक्कै यहाँ जोड्न सकिरहेको छैन, म एकैछिन त्यो सम्झिन्छु। जहाँनिर अघिकै भावलाई व्यक्त गरिएको थियो, त्रिसन्ध्यम हुन्, ठिक छ, म त्यसलाई फेरि अर्कोचोटिमा जोड्न चाहन्छु। यही हो। र हाम्रो सभ्यता अन्तर्गतको गुरु परम्परा भन्ने चलन हुन्छ, किनभने गुरुलाई भगवत स्वरूपमा ग्रहण गर्ने हाम्रो आचार्यहरूले स्पष्ट उल्लेख गर्नुभएको छ। यस्य प्रसादात् भगवत प्रसादः, यस्य प्रसादात् भगवत प्रसादः, यस्या प्रसादान्न गतिः कुतोपि ध्यायन् स्तुवंस्तस्य यशस्त्रिसन्ध्यं वन्दे गुरु श्री चरणारविन्दम। यस्य प्रसादात्, अघि भनेकै भावसँग मिल्छ, भगवत प्रसाद जुन गुरुको प्रसन्नताले ईश्वर त प्रसन्न रहनुहुन्छ र गुरु विमुख हुने बित्तिकै यस्य अप्रसादात् नगति कुतोपि, त्रिलोकमा कुनै पनि कालमा कतै पनि कुनै प्रकारको गति बन्न सक्दैन गुरु यदि नाराज रहनुभयो र गुरुलाई आफूले प्रतिकूल बनाइयो भनेदेखि, विमुख भइयो गुरुदेखि भने, अथवा गुरुको आशीर्वादबाट वञ्चित भइयो भनेदेखि, गुरुलाई कुनै पनि गतिविधिले रुष्ट बनाइयो भनेदेखि, यस्य प्रसादात् भगवत प्रसादः यस्या प्रसादान्न गति कुतोपि ध्यायन् स्तुवंस्तस्य यशस्त्रिसन्ध्यम। जो गुरुको यशलाई त्रिसन्ध्य भनेको तिनै कालमा सम्झँदै त्रिसन्ध्यम वन्दे गुरु श्री चरणारविन्दम, त्यस्तो मुक्ति मार्ग दिन सक्ने त्यो शक्तिशाली मङ्गलमय श्री चरणमा म अभिवन्दन गर्दछु। अब हामीहरूले धेरै पूर्वाचार्यहरूलाई हेरौँ, गुरुमा निहित अभिमानले, गुरुसँग भएको गौरव बोधले मुक्ति पाइन्छ। रामानुज सम्प्रदायमा, वैष्णव सम्प्रदायमा आचार्याभिमान भन्ने हुन्छ। म जे छु म आचार्यको कारणले गर्दा छु। यामुनाचार्यले पितामहम नाथ मुनिम विलोक्य प्रसीद मद्वृत्तम चिन्तयित्वा, यद्यपि उहाँ महान आचार्य हुनुहुन्थ्यो तर उहाँले के भन्नुभयो भनेदेखि मेरा गतिविधिलाई ख्याल नगरिकन मेरो पितामह, मेरो आचार्य, उहाँको साधनालाई हेरेर मलाई अनुग्रह गर्नुहोला। यानि कि गुरुको साधनामा शिष्यको परिपूर्ण विश्वास भइदियो भने पुग्छ। ऊ आफू साधक हो होइन थाहा छैन। मैले मेरो परम्परामा स्वामीजीहरूलाई स्मरण गरेर उहाँहरूको साधनामा चाहिँ मेरो विश्वास भइदियो, मेरो गुरुसँग त्यो शक्ति थियो, म उहाँको परम्परामा आएको शिष्य हुनाले म पनि मेरो गति नराम्रो पक्कै हुँदैन भन्ने अटल विश्वास भयो भने बस पुग्छ। तुलसीदासजीले बन्दौँ गुरुपद कञ्ज कृपा सिन्धु नररूप हरि महामोहतम पुञ्ज जासु वचन रविकर निकर, महामानस रामायणमा उल्लेख गर्नुभयो के भने बन्दौँ गुरुपद कञ्ज कृपा सिन्धु नररूप हरि। खासमा गुरु चाहिँ नरको रूपमा आउनुभएको साक्षात् हरि नारायणको स्वरूपमा रहनुहुन्छ गुरु। त्यही भएर गुरु व्यक्ति होइन, गुरु मान्छे होइन, किनभने गुरुमा एउटा ईश्वरीय बुद्धि राख्न सक्नुपर्छ। मैले बताउँदै थिएँ, अर्चा मूर्तौ शिलाधि गुरुषु नरमति वैष्णवे जाति बुद्धि विष्णुर्वा वैष्णवानां कलिमलमथने पादतीर्थेम्बु बुद्धि सिद्धे तन्नाम मन्त्रे सकल कलुषहे शब्द सामान्य बुद्धि श्रीसे सर्वेश्वरेशे तदितर समधिः यस्य वा नारकी सह। यी अहिले यो श्लोकमा बताइएको, यसको पुरा व्याख्या नगरौँ। यहाँ बताइएको नारकीय जीव हुन सक्छ जसले गुरुसु नरमति, गुरुमा मनुष्य बुद्धि गर्दछ। फेरि गुरुहरू विकार रहित भन्ने त्यो होइन, त्यो पानी खानु छानेर गुरु मान्नु जानेर भन्ने एउटा प्रसिद्ध भनाइ लोकोक्ति छ। हाम्रो कोशी अञ्चलतिर यो बढी प्रचलनमा छ। किन गुरु पहिल्यै जान्दाखेरि धेरै मानेर गुरुको सद्गुणहरू, उसको साधना, वीतरागिता, गुणधर्मिता, सेवा व्रतप्रियता र शास्त्रनिष्ठता, यी यावत गुणहरूलाई देखेर, खुबीलाई देखेर मान्नु, मानेपछि दैवी कक्षामा राखेर गुरुको आदर गर्नु भन्ने भाव पाइन्छ। गुरु ऐरे गैरे नत्थु खैरे सबै गुरु त भन्दा शब्द सामान्य व्यावहारिक प्रयोगमा केही भएन, तर त्यति गुरु शब्द त्यति हल्का शब्द किमार्थ पनि होइन। त्यो भएर मैले आज केही कुराहरू गुरुको बारेमा उठान गरेँ। लङ्का जाँदै गर्दाखेरि हनुमानजीलाई सङ्कट पर्यो। को जाने त? हनुमानजीलाई होइन, पुरै सुग्रीवको प्रशासनमा रहेका, अङ्गदको नेतृत्वमा रहेका जाम्बवान, द्विविद, नल, नील लगायतका सबै जो बानर जातिहरू थिए, बानर सेना, सबैलाई सङ्कट पर्यो। परेपछि हनुमानजीसँग चाहिँ त्यो ताकत निहित छ, तपाईँभित्र रहेको ताकत निहित छ। त्यो ताकतले तपाईँले जानकी भेट्न सक्नुहुन्छ, अरूसँग त्यो खुबी छैन। कोही बाँदर एक योजन परसम्म जाला, कोही दुई योजन परसम्म जाला, कोही अलिक धेरै जाला, तर यो समूह 100 योजन विशाल समुद्र नाग्न सक्ने खुबी हनुमानसँग छ भनेर त्यहाँ जाम्बवानजीले बताउनु भयो। र हनुमानजीले त्यसपछि गुरु शब्दले जाम्बवानजीलाई सम्बोधन गर्नुहुन्छ, किनभने विपत्तिमा गोरेटो देखाउन सक्ने खुबी जोसँग रहन्छ, अप्ठ्यारो असजिलो मोडहरूमा बचाउन सक्ने ताकत जसले राख्छ, दिशा निर्देश गर्न जसले सक्छ, त्यो गुरु हो। त्यहाँ गुरुसँग होस हुन्छ पूर्ण रूपमा, शिष्यले जोस लिन्छ। जब गुरुको होसमा निर्देशित शिष्यको जोस मिल्दछ तब जानकी धेरै टाढाको विषय बन्दैन। यानि कि बुद्धि भक्ति चिज हाम्रो टाढाको विषय बन्दैन। एउटा सफलता त्यतिखेर नजिक हुन्छ जतिखेर गुरुको होसमा निर्देशित भएर शिष्यले आफ्नो जोस प्रकट गर्छ। अनियन्त्रित जोस होइन, आवेग होइन, उत्तेजना होइन, त्यो स्थिर धीर भएर जब आफ्नो शक्ति प्रयोग गर्छ तब सिद्धि मिल्छ। त्यो भएर गुरु र शिष्य भनेको सामान्य चिज होइन। गुरु एउटा पिता गुरु हो, माता गुरु हुनुहुन्छ, दाई गुरु हुनुहुन्छ, साथी गुरु हुनसक्छ। गुरुवर्थे त्यक्त राज्यो, गुरुको आज्ञाले गर्दा अथवा महान कर्मको लागि त्यहाँ पितालाई त गुरु मान्नुभयो। त्यो भएर विभीषणजी आफ्नो दाई गुरु हुँदाहुँदै एउटा सोपाधिक गुरुलाई छाडेर निरुपाधिक गुरुको शरणमा जानुभयो। गुरु पनि कस्तो मान्ने छ, कतिन्जेलको गुरु भन्दा त्यतिन्जेल रावणलाई विभीषणजीले गुरु मान्नुभयो जतिन्जेलसम्म उसले केही थामिन्छ कि थामिन्छ कि भन्ने। जब अब यो भँगालो मद्वारा पुर्न सकिँदैन भन्ने पर्छ भने त्यसलाई छाडेर फेरि जगद्गुरुको शरणमा जान जरुरी पर्दछ। यो विभीषणलाई परेको समस्या, किनभने जब विकारमय बन्दछ पात्र भने आफूले मानेको अत्यधिक विकारै विकारग्रस्त छ भने त्यसलाई त्यागेर जगद्गुरुमा जानुमा पनि आश्चर्य छैन। किनभने कलियुगीन गुरुहरू अब कसैले हामीलाई गुरु भनिरहेको हुन्छ, अर्कोलाई गुरु भनिरहेको हुन्छ, कमाना खाना यो सामान्य जनजीवन बाँच्ने व्यक्ति यो अध्यात्म कक्षाको गुरु हुँदै होइन। मैले यिनै कुराहरू आज यहाँहरूलाई निवेदन गरेँ। आज केही शास्त्रीय रूपमा, केही व्यावहारिक रूपमा हाम्रो चर्चा भयो। मैले यतिकै केही कुराहरू गरेँ र आगामी श्रावण 9 गते जो गुरु पूर्णिमा महोत्सव कार्यक्रम हुँदैछ, यहाँहरूले भव्य रूपमा यो कार्यक्रम सम्पन्न गर्नुहुनेछ। नेपाल श्री वैष्णव परिषद, नेपाल श्री वैष्णव युवा परिषद, श्री वैष्णव महिला परिषद, जियर एजुकेसनल ट्रस्ट, जेट नेपाल, यी चारवटा संस्थाले संयुक्त रूपमा विशाल गुरुपूजन महोत्सव कार्यक्रम पनि सम्पन्न गर्दैछन्, जसको प्रत्यक्ष प्रसारण ओंकार टेलिभिजनले गर्दैछ भने कार्यक्रम जुम तन्त्रको माध्यमबाट हुनेछ। त्यसमा पनि यहाँहरू सहभागिता जनाउनुहुनेछ। र यो हाम्रो संस्कृतिको सुन्दर पक्ष, यदि कि हामीहरूले गुरु शब्दलाई अलग गरेर हेऱ्यौँ भने हाम्रो संस्कृति धेरै कुरूप देखिन्छ। त्यो भएर जसले त्यो टनाटन परिपूर्ण बनेको छ, एउटा परिपूर्ण प्रज्ञाधन प्रदान गर्न सक्ने त्यो गुरु तत्त्वको हामी उपासना गरौँ। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक शुभकामना। जय गुरुदेव। र म पनि यही समयमा सम्पूर्ण चराचर जगतमा रहेका व्यक्त अव्यक्त दीक्षाचार्य शिक्षाचार्य लगायत मेरा तमाम गुरुवरहरूप्रति प्रणति पुष्प निवेदन गर्न चाहन्छु। सबैको मङ्गलमय श्रीचरणमा प्रणाम गर्न चाहन्छु। हवस्, जय गुरुदेव, जय, सबैजनालाई धन्यवाद, नमस्कार।